Hi everyone, welcome back my YouTube channel. म सालो तामाङ र मबाट तपाईँलाई धेरै धेरै माया र तपाईँहरू सन्चै हुनुहुन्छ भन्ने मलाई आशा छ। र म पनि यति दिनसम्म भिडियो लिएर आउनु सकेको थिइनँ, कारणवश बिमारी थियो र आज अलिक सन्चो पनि भएँ, प्लस म अलिक राम्रो भइसकेको छु र त्यही भएर म तपाईँहरूसँग मुकबाङ भिडियो लिएर आएको छु र भ्लग चाहिँ म नेक्स्ट टाइम लिएर आउनेछु। र म आज मुकबाङ भिडियोमा के के बनाउँछु सो तपाईँहरूले हेर्दै गर्नुहोस् है त। आउनुहोस्, म मुकबाङ भिडियोमा के के बनाउँछु तपाईँलाई देखाउनेछु।
यहाँनिर चाहिँ छ चिकन र आज चाहिँ चिकनको मुकबाङ बनाउँदैछु। सो आउनुहोस् भिडियो हेर्दै जानु। सो यहाँ चाहिँ छ टमाटर अनि यहाँ छ प्याज, यहाँनिर अदुवा छ, यहाँ लसुन छ, यहाँ खुर्सानी छ। र तपाईँहरूले सोच्दै हुनुहुन्छ होला यत्रो ठुलो टमाटर प्याज खुर्सानी के गर्छ भनेर। यहाँ चाहिँ म मिक्सीमा पिस्नु आँटेको, त्यही भएर चाहिँ प्याज खुर्सानी टमाटर चाहिँ ठुल्ठुलो छ ल। सो फाइनली मैले टमाटर प्याज खुर्सानी सबै पिसिसक्यो। मैले कराही चढाइसकेको छु, मैले तेल चढाइसकेको छु। अब म कसरी बनाउँछु त्यो तपाईँलाई देखाउँछु ल। मैले प्याज लगाइसकेको छु, यो रातो हुन्जेलसम्म यत्तिकै छ, हेर्नुहोस्। अब म कसरी बनाउँछु। अब म यसमा हाल्दैछु मिक्सर गरेको मसला। यहाँ मैले मसला हालिसकेको छु, मिक्सर गरेको मसला। मैले भिडियो गर्नु र प्लस मैले बनाएर देखाउनुमा धेरै अप्ठ्यारो हुँदैछ, त्यसै कारणले म बनाएर तपाईँलाई। यहाँ चाहिँ मैले पत्ताकोपी काटेको छु, ग्रेट गरेको छु पकौडा बनाउनुको लागि। यहाँनिर चाहिँ म चाहिँ यस्तै बनाउँछु पकौडा र मुकबाङको लागि। सो आउनुहोस् बनाउनु।
यहाँनिर चाहिँ छ भात, यहाँ चिकन ग्रेभी छ अनि यहाँ पत्ताकोपीको पकौडा छ। हाई एभ्रिवान वान्स अगेन, र फेरि पनि मेरो खाना के के छ भनेर तपाईँलाई देखाइसकेँ र अब म चाहिँ खाँदैछु ल।
ठुलो भिडियो बनाउनु।
भात खाँदैछु, अब खानुपर्छ ल।
मोटरसाइकल
दामी दामी। पत्ताकोपी। पापड चाहिँ बनाइनँ, खालि चिकन ग्रेभी र पत्ताकोपीको पकौडा बनाएँ। अस्ति चाहिँ बिमारी थिएँ, त्यही भएर आउनु सकिनँ, भिडियोहरू बनाएको थिएन। बिमारी जाति हुने बित्तिकै आएको, अहिले पनि त्यति राम्रो भएको छैन। घाँटी दुखिरह्यो।
म चाहिँ बेसी बोल्दिनँ ल।
Hi everyone, sorry again, माफी चाहन्छु। मैले मुकबाङ भिडियो पुरा देखाउन सकिनँ, कम्प्लिटली गर्न सकिनँ, कारणवश त्यस्तै भयो। सो त्यसको लागि माफी चाहन्छु, क्षमा चाहन्छु। र भिडियो कस्तो बनेको छ र कस्तो भएको छ त्यसको प्रतिक्रिया दिनु नबिर्सिनुहोला। साथसाथै भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। प्लस तपाईँहरू राम्रोसँगले बस्नुहोला, आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला। म पनि आफ्नो स्वास्थ्यको ख्याल राख्नेछु। सो बाई बाई सबैलाई, सी you again. म आउनेछु फेरि नेक्स्ट भिडियोमा। तबसम्मको लागि तपाईँहरू सबैलाई thank you so much for watching our video. Thank you so much. Bye bye all. Love you all. Bye bye. Take care.